नमस्ते। आइडियली 6 महिनाभन्दा माथि उमेरको सबै मानिसहरूले हरेक वर्ष फ्लूको भ्याक्सिन लगाउनु पर्ने हुन्छ। नेपालमा सरकारले फ्रीमा उपलब्ध गराउन नसक्ने भएको भएर र धेरैजनालाई जानकारी नभएको, उहाँको पहुँचभन्दा अलि टाढा भएको भएर पनि यो फ्लू भ्याक्सिनको बारेमा मानिसहरूलाई थाहा हुँदैन। यदि तपाईँको बच्चालाई निमोनिया बारम्बार भइरहनेछ, मुटुको समस्या छ, बालदमको समस्या छ भने त तपाईँले खोजी खोजी भए पनि यो भ्याक्सिन लगाउनु पर्ने हुन्छ। यदि तपाईँ स्वास्थ्यको दृष्टिकोणले सचेत हुनुहुन्छ, आफ्नो बच्चालाई यस्तो जटिलताहरू नहोस् भन्ने चाहनुहुन्छ भने पनि तपाईँको बच्चा त्यति धेरै बिरामी हुने होइन, अरू तरिकाले स्वस्थ छ भने पनि हरेक वर्ष फ्लूको भ्याक्सिन लगाएको राम्रो हुन्छ। धेरैजनालाई के भ्रम छ भने फ्लूको भ्याक्सिन भनेको निमोनियाको भ्याक्सिन हो, यो भ्याक्सिन लगाएपछि बच्चा बिरामी नै हुँदैन, रुगाखोकी लाग्नबाट पूर्ण रूपमा रोक्न सकिन्छ भनेर। इन्फ्लुएन्जा भ्याक्सिन इन्फ्लुएन्जा भन्ने एउटा कीटाणुबाट मात्रै यसले प्रोटेक्सन दिने हो। रुगाखोकी निमोनियाहरू गराउने अरू लाखौँ कीटाणुहरूबाट यसले जोगाउन सक्दैन। तर बच्चाहरूमा सबैभन्दा धेरै समस्या गराउने इन्फ्लुएन्जाबाट यसले सुरक्षा दिने भएको भएर यो लगाउन आवश्यक छ।